नेपाली जनताले भोट दिइसके, चुनाव भइसक्यो, भइसक्दा पनि अहिले प्रधानमन्त्री को होला, आफूले भोट दिइसके पनि अहिले प्रधानमन्त्री को होला भन्ने कन्फ्युजन हामी बस्नु परिरहेको छ। कसले बनाइदिएला, को होला, कन्फ्युजन। त्योभन्दा प्रत्यक्ष निर्वाचन भइदिएको भए हामीले प्रत्यक्ष निर्वाचनमा जनताले भोट हालेर प्रधानमन्त्री छान्न पाइन्थ्यो कार्यकारी। यो अवस्था छैन। नभए पनि अब जुन अवस्था छ त्यही अवस्थालाई गर्दाखेरि यो अवस्थामा नियम कानुन के छ त? नियम के छ भन्दाखेरि चाहिँ केपि ओली अहिले हुने भनेर केपि ओलीले आफ्नै सरकार ढालेका छन्। जुन आफ्नै सरकार हो केपि ओलीको, जुन आफ्नै चलाइरहेको थियो, सबभन्दा बहुमत उहाँको नै थियो होइन, 87-77 सिट थियो भने, तर पनि अहिले आफ्नै सरकार ढालिसकेपछि फेरि काङ्ग्रेससँग गठबन्धन गर्दाखेरि अब केपि ओली प्रधानमन्त्री बन्ने भनेर समन्वय भयो, तर यो दाबी गरेका छैनन्। यो मैले भिडियो रेकर्ड गर्दासम्म दाबी भएको छैन। किन भएको छैन भन्दाखेरि चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ प्रचण्डलाई नै काम गर्नु भनेर दिएका छन्। दाबी किन भएन भन्ने कुरामा चाहिँ अब अहिले धारा 76 को दुई अनुसार एकमा चाहिँ सबैभन्दा ठुलो बहुमत दल पुग्यो भने त्यसको प्रधानमन्त्री नियुक्त हुने सिधै भइहाल्यो। त्यो त पुगेन कसैको पनि होइन। त्यसपछि नपुगेपछि दुई अनुसार धेरैभन्दा धेरै दल मिलेर बहुमत पुर्यायो। जस्तै योभन्दा पहिला नै हो, योभन्दा पहिला नै केपि ओली प्रचण्ड, सुरुबाटै केपि ओली प्रचण्ड नै हुन्। केपि ओली प्रचण्ड, एमाले, रासोपा यो सबै गाडाङगुडुङ मिलेर यो के भयो त बन्यो। बनिसकेपछि बन्दै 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 अहिलेसम्म पुग्यो। सुरुमा काङ्ग्रेसले चाहिँ भोट हाल्यो, जबरजस्ती भोट हाल्यो, तर अहिले काङ्ग्रेससँग आफ्नै सरकार ढालेर चाहिँ केपि ओलीले अब यतापट्टि बनाउने भन्ने कुरा लागिसकेपछि अब अहिले धारा दुईमा के छ भन्दाखेरि दुई या दुईभन्दा बढी दलको समन्वयमा, समर्थनमा, दुई या दुईभन्दा बढी दल भनेर समर्थन भनेपछि अब त्यो भइसक्यो। योभन्दा पहिला दुई या दुई, तिन, चार, पाँचै दल मिलेर भइसकेको थियो। त्यो धारा प्रयोग भइसकेपछि अब धारा प्रयोग के हुने भयो भन्दाखेरि चाहिँ धारा तिनमा के हुने भयो, सबैभन्दा ठुलो दलकोलाई नियुक्त गर्ने, सबैभन्दा ठुलो दलको व्यक्तिलाई नियुक्त गर्ने, त्यसले 30 दिनभित्र विश्वासको मत लिनु पर्यो। विश्वासको मत उसले लिन सक्यो भने भयो, नभए संविधान नै विघटन। त्योभन्दा अर्को एउटा पनि छ फेरि, एउटा कुनै पनि व्यक्ति, इन्डिभिजुअल व्यक्तिले चाहिँ म बनाउन सक्छु भन्ने पनि हुनसक्छ, जो आधार देखाएर त्यो पनि हुनसक्छ, तर त्यो पनि नभएपछि विघटन हुन्छ। तर यतिखेर यो धारा त त्यसैको लागि बनायो होला, तर मान्छेले मुद्दा हाल्ने भइसके। अहिले के छ भन्दा केपि ओलीले यदि दाबी गरे भने अदालतमा गएर मुद्दा हाल्ने भइसके, अधिवक्ताहरूले यो तयारी गरिसकेका छन्। यही डरले गर्दाखेरि केपि ओलीले त्यो दाबी विरोध गर्नै गाह्रो भइरहेको अवस्था छ। यदि अहिले त केपि ओलीले दाबी विरोध गरे, दाबी गरे, म चाहिँ प्रधानमन्त्री हुन्छु भनेर चाहिँ दुई वा दुईभन्दा बढीको समर्थन भनेर कङ्ग्रेसको एमालेको समर्थन लिएर गए पनि, तर मुद्दा हालेर अदालतमा त हुँदैन, यसरी यो धारा दुई त प्रयोग भइसक्यो, कसरी फेरि हुनसक्छ भनेर भनिदियो भने त फेरि केपि ओली फेरि जान्छन्, होइन, फेरि देउवाको पाला आउँछ। त्यो हुनाले अहिले यो अन्यलमा रहिरहेको अवस्था छ। अब हेरौँ। अब फेरि अर्को कुरा कतिपय के भनाइ छ भन्दाखेरि धारा 3 केपि ओलीलाई चिन्दैन। हो, धारा 3 केपि ओलीलाई चिन्दैन, किनभने सबभन्दा ठुलो दल त कङ्ग्रेस छ, केपि ओलीलाई कसरी चिन्छ होइन, त्यो समर्थनमा मात्रै हुन्छ केपि ओलीलाई चिन्ने। त्यो समर्थनवाला सरकार पहिला बनिसक्यो, फेरि बारम्बार एउटै धारा कति प्रयोग गर्ने भन्ने पनि हुनसक्छ। हेरौँ निर्णय के हुन्छ। र तपाईँहरू जो विज्ञहरू हुनुहुन्छ, तपाईँहरूको के लाग्छ, यो धारा 2 अनुसार फेरि ल्याउन मिल्ला अथवा चाहिँ धारा 3कै अनुसार केपि सेरबहादुर देउवा प्रधानमन्त्री बन्लान् अथवा के होला भन्नुहोला है त। Thank you.